खाली भाँडा देख्यो भने ऊ चाहिँ माग्नै आएको भन्ने हामी नसोचौँ न। खाली भाँडा लिएर आएको छ भने के थाहा उसले सबैलाई त्यो चिज बाँडेर आएको पनि त हुन सक्छ। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। त्यसैले जहिले पनि साँच्चीकै मानवमा अथवा हामी साँच्चीकै आफन्त हुने हो भने, साँच्चीकै अरूले तपाईँलाई तपाईँ जस्तै बन्ने हो भने हामीले थुप्रै कुरामा यस्ता कुराहरू बुझिराख्नुपर्छ, यस्ता कुराहरू सोचिराख्नुपर्छ। कैयौँ मान्छे तपाईँको आँखामा आँसु हुँदाखेरि अर्को मान्छे रमाएर बस्यो भने कस्तो महसुस हुन्छ। उस्तै हामी पनि अर्कोको आँखामा आँसु छ भने अथवा आँखामा त्यो आँसु छ भने पराई हो भने हामीले यसरी बुझ्न सक्ने अवस्था यहाँनिर छ, पराई नै हो भन्ने हामीले बुझ्नुपर्छ मित्रहरू। त्यसैले जहिले पनि हामी को हो, हामीले गरिराखेको काम के त, यो कुरा चाहिँ एकदमै बुझ्नुपर्छ। तपाईँ र हामीमा यो खालको ज्ञान हुन जरुरी छ। सबै सबै मान्छे कहाँ असल मान्छे बन्न सक्छन् र? सबै सबै ढुङ्गाहरू हिरा कहाँ हुन सक्छन् र, होइन? त्यसैले त्यो हिरा पत्ता लगाउन सक्नुपर्छ। तपाईँ भित्रको चिजलाई यहाँ बाहिर निकाल्ने मात्रै हो। सबैभन्दा ठुलो कुरा त व्यवस्थापन निकै महत्त्वपूर्ण कुरा छ मित्रहरू। जसले आफ्नो हरेक कुरालाई व्यवस्थापन गर्न सक्छ त्यही मान्छे मात्रै सफल मान्छे बन्न सक्छ, त्यही मान्छे मात्रै असल मान्छे बन्ने हो। मित्रहरू, मैले कुनै दिन अथवा कुनै समय अगाडि एउटा किताब पढेको थिएँ, बेबीलोनको धनी मान्छे। त्यो पुस्तकमा पाएको कुरा के थियो भने एकजना अलकाद भन्ने किसान हुन्छ। त्यो अलकाद भन्ने किसान भन्ने व्यक्ति निकै राम्रो खेतीपाती गरिराखेको हुन्छ। लह लह धानहरू फलाउँछ, तरकारीहरू फलाउँछ, प्रशस्त मात्रामा बेचिराखेको हुन्छ। एक दिन साँझको कुरा हो, जहाँ एकजना मान्छे बास बस्न आउँछ। ऊ त हिरा व्यापारी पो रहेछ। उसले हिरा व्यापार गर्दो रहेछ, हिरा खरिद्दो रहेछ। त्यसपछि साँझको समय यसो टक्क बसेर उनीहरू गफ गर्दै थिए। त्यसपछि गफ गरिरहँदाखेरि ती हिरा व्यापारीले भने, हेर्नुहोस् अलकादजी, यति एक मुठी मात्रै हिरा भयो भने हामीले अरबौंको मालिक बन्न सक्छौँ, अरबौंको मालिक बन्ने वातावरण बन्छ। हेर्नुहोस्, त्यसै एक मुठी मात्रै हिरा भयो भने हामी चाहिँ अरबौं मान्छे, अरबौं पतिको मान्छे मालिक बन्न सक्छौँ भनेर उसले भनेको सुन्दा ऊ दङ्ग पर्छ। साँच्चीकै अब म पनि हिरा किन्छु, हिरा खोज्छु भन्छ। त्यसपछि घर परिवार सबैलाई मनाउँछ, मिलाउँछ। भोलिपल्ट बिहान नहुँदै उसले आफूले त्यो जग्गा सुपथ मूल्यमा बेचेर आफ्ना परिवारलाई एउटा ठाउँमा व्यवस्थापन गरेर ऊ हिरा खोज्नको लागि बाहिर निस्किन्छ। हेर्नुहोस्, घरदेखि जब ऊ थुप्रै ठाउँ जान्छ, टाढा टाढा पुग्छ, तर पनि उसले हिरा भेट्टाउँदैन। धेरै समय बित्छ, आफूसँग भएको पैसा पनि सकिन्छ। त्यसपछि ऊ चाहिँ दिक्क मानेर बार्सिलोनाको नदीमा डुबेर ऊ मर्छ। त्यसपछि यता जसलाई जुन किसानलाई बेचेको थियो त्यो किसानको घरमा फेरि त्यही हिरा व्यापारी आउँछ। अनि त्यो हिरा व्यापारीले भन्छ, अलकात यहाँबाट हिँडिसक्नुभयो, कता हुनुहुन्छ अलकात? त्यसपछि जसले अलकातले बेचेको किसान थियो, जो जग्गा किन्ने किसान थियो, उसले भन्छ, अलकात त गएको धेरै भइसक्यो, उहाँ चाहिँ हिरा खोज्ने भनेर निस्किसक्नुभयो। त्यसो कुरा गरिरहँदाखेरि साँझको समय थियो, त्यही बास बस्न आएको हिरा व्यापारीले यसो उता पारीतिरको झ्यालमुनिको सानो खोप्पामा एउटा यत्रो यत्रो ढुङ्गा बलिराखेको देख्छ। त्यसपछि उक्त किसानलाई सोध्छ, होइन त्यो बलिरहेको ढुङ्गा कहाँ छ? त्यसपछि किसानले भन्छ, यस्तो ढुङ्गा त हाम्रो बारीको छेउ कुनामा कति छ कति भनेर भन्दा त्यो हिरा व्यापारी दङ्ग पर्छ। त्यसपछि यो त हिरा पो त तपाईँको यहाँ छ, हेर्न जाउँ त भन्दा बारीको कुना कानीमा हेर्न जाँदा त साँझको समयमा झलमल बलिराखेको हिरा पो भेट्छ। त्यसपछि जसले त्यो किसानले आफ्नो जग्गा किनेको थियो त्यो किसान मालामाल हुन्छ, विश्वकै धनी मान्छे बन्छ। त्यो त्यही अलकाद भन्ने व्यक्तिले आफ्नो बारीको ढुङ्गा चिन्न नसकेर, आफ्नो बारीको हिरा चिन्न नसकेर त्यही किसान अलकाद भन्ने व्यक्ति बार्सिलोनाको नदीमा मर्नुको कारण यही थियो। उसै हामी भित्र भएका कैयौँ त्यस्ता हिराहरू छन्, हामी भित्र भएका कैयौँ हिरा मोतीहरू छन्, हामीले चिन्न जरुरी छ। त्यसैले ती कुरालाई व्यवस्थापन गर्न सक्यौँ भने अत्यन्तै महत्त्वपूर्ण बन्छौँ हामी, अत्यन्तै राम्रो व्यक्ति बन्न सक्छौँ।
आज यो संसारमा फेल भएका व्यक्ति भनेका व्यवस्थापन गर्न नजानेर फेल भएका हुन्। किन धेरै मान्छे भन्दा थोरै मान्छे सफल देखिन्छन् त? अथवा 90% मान्छे किन फेल छन् त? 10% मान्छेले किन यो संसारमा चाहे धनको सम्बन्धमा होस्, चाहे नेताको सम्बन्धमा होस्, त्यो कुरामा किन राज गरिराखेका छन् त? कारण यही हो। 10% मान्छे मात्रै सफल हुनुको पछाडिको कारण त्यही हो कि आफूलाई चिन्न सके, कि त्यही हो उनीहरूले आफ्नो जीवनलाई व्यवस्थापन गर्न सके, कि उनीहरूले पाएको जीवन, उनीहरूले पाएको दिन, उनीहरूले पाएको समय उही थियो, उनीहरूले ओढेको आकाश त्यही थियो, उनीहरू हिँडेको जमिन त्यही थियो। आज उनीहरू किन सफल छन् त? कारण यही हो, उनीहरूले जति सक्दो आफूलाई व्यवस्थापन गर्न सके, जति सक्दो उनीहरूले आफूलाई व्यवस्थापन गर्दै अगाडि बढ्न सक्ने वातावरण बनाए, समयलाई व्यवस्थापन गरे। त्यही 24 घण्टाकै समय थियो, त्यही रात थियो, त्यही दिन थियो, त्यही जीवन थियो, त्यही नै मान्छे थिए। अनुहार मात्रै फरक थियो, नाम फरक थियो, तर आफूलाई व्यवस्थापन गर्न जाने, उनीहरूले पैसालाई व्यवस्थापन गर्न जाने, समयलाई व्यवस्थापन गर्न जाने, जीवनलाई व्यवस्थापन गर्न जाने, उनीहरू सफल भए। हेर्नुहोस्, त्यसैले आफूले आफूलाई व्यवस्थापन गर्न सक्यो भने अवश्य पनि ती हल्का जस्तै अमेरिकाको अथवा बार्सिलोनाको नदीमा डुबेर मर्न पर्ने अवस्था जस्तै आउने छैन मित्रहरू। त्यसैले त्यसै सँगसँगै हामीलाई अनेकन चिन्ता र पीडा हुन सक्छ। त्यो पीडा सँगसँगै हामी कसरी बाँच्ने त, कसरी पीडा र चिन्तालाई हटाउने त, तपाईँहरूसँग मैले थोरै अत्यन्तै महत्त्वपूर्ण टिप्स तपाईँहरूसँग जोड्दैछु। त्यसैले मित्रहरू, तपाईँहरूसँगको यो बसाइमा मैले तपाईँका कमेन्टहरू पढ्नेछु। युट्युबमा आएका कमेन्टहरू, वकिल मगर मोटिभेसन नेपालका युट्युब च्यानल मार्फत तपाईँहरूले गरेका कमेन्टहरू सरसर्ती म आज वाचन गर्नेछु मित्रहरू। हामी यदि साना युट्युब क्रिएटर हौँ भने युट्युबमा एकले अर्कालाई सपोर्ट गरौँ। यदि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला मित्रहरू। कहाँबाट हेर्दै हुनुहुन्छ सब्सक्राइब गरिदिनु भयो भने मेरा साथीहरू पनि त बढ्नुहुन्छ नि, होइन? नोटिफिकेसन बेल चाहिँ अन गरिदिनु होला, मनमा लागेका जिज्ञासाहरू लेखिदिनु होला, कमेन्टमा कमेन्ट गर्न नबिर्सनु होला। सामाजिक रूपले कम्तीमा पनि मैले सिकौँ भन्ने हो, विन विन हो न, दुवैजनाले जितौँ भन्ने हो। मैले जानेका कुरा तपाईँहरूसँग सेयर गरौँ। सकिन्छ भने जोडिने कोसिस गर्नुहोला, आफ्ना विचारहरू व्यक्त गर्नुहोला। मान्छेलाई पीडा पर्छ हो, पीडा अवश्य पर्छ। हामीले अब चिन्ता किन नगर्ने, चिन्ता किन गर्ने, चिन्ता गर्नु हुँदैन भन्ने कुरा नै मैले आज प्रस्तुत गरेर केही 20वटा त्यस्ता टिप्सहरू लिएर आएको छु, तपाईँहरूसँग मैले सुनाउँदैछु। वर्तमानमा जिउनुहोस्। भूतको याद वा भविष्यको डरले चिन्ता बढाउने भएको हुनाले त्यस्ता कुराहरू आजैबाट छोड्नुहोस्। अहिले जे हुनुहुन्छ त्यही कुरामा खुसी हुन सक्नुहोस्, त्यही कुरालाई आफूलाई सफलता सोच्नुहोस्, सम्पन्नता सोच्नुहोस्। जे कुरा छ नि त्यही कुरामा सम्पन्न हुनुभयो भने जीवनमा कहिले पनि चिन्ता पीडा आफूलाई लाग्दैन। त्यसै गरी ध्यान र मेडिटेसन अभ्यास गर्नुहोस्, मन शान्त पार्ने उपाय खोज्नुहोस्। शान्त जंगलमा गएर मजाले ध्यान र मेडिटेसन गर्नुहोस्। आज होहल्ला कोलाहलले गर्दाखेरि हरेक मान्छे चिन्तित छन्, पीडित छन्। सकिन्छ जति सकिन्छ शान्तले बस्ने वातावरण बनाउनुहोस्। बिहान उठेदेखि राति नसुत्दासम्म हाम्रो हातमा मोबाइल हुन्छ। 60,000 पटक हामी स्क्रोल गर्दा रहेछौँ मोबाइलहरू, अनावश्यक तरिकाले अनावश्यक कुरा मात्रै हेर्दा रहेछौँ। हेर्नुहोस् भने ध्यान र मेडिटेसनमा पनि ध्यान दिउँ। त्यसै गरी सकारात्मक सोच राख्नुहोस्, जहिले पनि नकारात्मक विचारलाई तुरुन्तै परिवर्तन गर्नुहोस्। यदि नकारात्मक विचार आउँछ भने सकारात्मक सोच्ने वातावरण गर्नुहोस्। आत्मविश्वास बढाउनुहोस्। आफूमा विश्वास राख्दा चिन्ता घट्छ। साँच्चीकै म अवश्य गर्न सक्छु, ममा गर्न सक्ने क्षमता छ, म जसरी हुन्छ अगाडि बढ्न सक्छु, त्यो खालको कन्सेप्ट लिएर अगाडि बढ्नुहोस्। अवश्य पनि आत्मविश्वास बढाउँदै जे काम गर्नुहुन्छ म गर्न सक्छु भन्ने भाव राख्नुहोस्। साँच्चीकै म त बुढो भएँ, म त सक्दिनँ, साँच्चीकै म गरिब छु, म होचो छु, पुड्को छु, म अग्लो छु भनेर कहिले पनि आफूलाई कमजोर साबित नगर्नुहोस्। अग्लो भनी होच्याइएका अमिताभ बच्चन आज हेर्नुहोस् त, इन्डियाकै निकै महत्त्वपूर्ण मान्छे बनेका छन् अमिताभ बच्चन। त्यसै गरी नेपालका राजेश हमाल पनि उनका बुवाले यो गर्नु हुँदैन भन्दा भन्दै पनि उनी आज महानायक राजेश हमाल बने। कारण यही हो, कैयौँ पटक त्यही केएफसीमा जागिर खान नसकेका ज्याकमा आज त्यही केएफसीकै मालिक बने। चिया बेच्दै हिँडेका मोदी आज भारतका प्रधानमन्त्री बने। 12औं वर्ष उनले चलाइसके आफ्नो प्रधानमन्त्री, हामीले सुन्न सक्छौँ। त्यसैले समस्या होइन मित्रहरू, समाधानमुखी सोचले पीडा कम हुने भएको हुनाले अगाडि बढौँ। त्यसैले समस्या सँगसँगै समाधान पनि आएको हुन्छ। कहिलेकाहीँ समस्या पर्यो भनेर हामी नआत्त्यौँ। हजारौं ढोका खुलिराखेका हुन्छन्, हजारौं यात्रामा हामी भेटिन सक्छौँ, हजारौं अपर्च्युनिटी आइराखेका हुन्छन्। एकचोटि बुझौँ न, कहिलेकाहीँ कठोर भन्दा कठोर एउटा आमाले जब कठोर भन्दा कठोर सङ्घर्ष गर्दै नानी बाबु जन्माउँछिन् नि, कति रुँदै जन्मदा कति खुसियाली छाउँछ, एकचोटि कल्पना गरौँ त। त्यसैले हरेक पीडापछि अत्यन्तै राम्रो त्यो खालको अवसर पनि आइराखेको हुन्छ। यसलाई चाहिँ हामीले बुझ्नै पर्छ। त्यसै गरी शरीरलाई स्वस्थ राख्नुहोस्, नियमित व्यायाम गर्नुहोस्, पौष्टिक खानाहरू खानुहोस्, पर्याप्त मात्रामा निद्रा गर्नुहोस्, जङ्क फुड छोड्नुहोस्। साँच्चीकै चाउचाउ त मिठो छ भन्दै हामी खाने मान्छेहरू पनि छौँ। हामीले यस्ता जङ्क फुडहरू छोडिदिउँ, बनिसकेका चिजहरू छोडिदिउँ। त्यसै गरी लेखेर बाहिर निकाल्नुहोस्। चिन्ता लेख्दा मन हलुका हुन्छ। हरेक बेला डायरीमा लेख्नुहोस्, आज के गरेँ, दिनभरिको कुराहरू लेख्नुहोस्। साँझ बेला मैले गर्नुपर्ने कति छ बाँकी, मैले गरेको कुरा के, यति कुरा मात्रै प्रत्येक दिन साँझ यसरी लेख्ने बानीको विकास गर्नुहोस्। मन हलुका हुन्छ। चिन्ता छ भने आज लेख्नुहोस्, पुगिहाल्यो। लेखेर च्यातेर फालिदिनुहोस् न, कसैले केही भनिदियो भने। बस यति गर्यो भने पनि पुग्छ। कैयौँ मान्छेले गाली गरिराखेका हुन्छन्, त्यही कुरालाई सम्झेर काम छैन। जसलाई एउटा भनाइ छ, जसले बदला लिन्छ त्यो बहादुर होइन, जसले बदलाको सट्टा उसले सही दिन्छ त्यो बहादुर हो भनेर भनिन्छ। हेर्नुहोस्, त्यसैले हाँस्ने बानी बसाल्नुहोस्। हाँसो नै प्राकृतिक औषधि हो। किनभने हामी हाँस्नै छोडिसक्यौँ मित्रहरू। जब बचपनमा हुँदा जन्मदै रोएको मान्छे रुँदाखेरि के अरे मर्दाखेरि पनि रोएरै मरिन्छ। हेर्नुहोस्, यो सत्य हो, यो जीवनको नियम नै यस्तै छ। जब जब रुँदै जन्मेको मान्छे गुनासो गर्दै बाँच्छ र निराश हुँदै मर्ने गर्छ। यो सत्य कुरा हो। तर जत्तिकै हामी बचपनमा हुँदा हाँस्थ्यौँ, खेल्थ्यौँ, रमाउँथ्यौँ, एकैछिन चल्थ्यौँ, एकछिन धक्ला धकेल गर्थ्यौँ, आज त्यो समस्याबाट हामी निकै पर पुगिसकेका छौँ। त्यसैले यदि सुत्दाखेरि पनि साँझको समय कहिले पनि चिन्ता लिएर निष्फिक्रीका साथ आनन्दले बच्चा सुते जस्तै गरेर सुत्नुहोस्। चिन्ता छोडिदिनुहोस्। चिन्ताले केही गर्दैन, लाने यहाँ केही पनि छैन दुनियाँमा मान्छेले। आज यो सम्पत्ति, त्यो सम्पत्ति, यो त्यो भनेको छ, किन चिन्ता गर्नु परेको छ? हेर्नुहोस् है, कुनै बेला कुनै बेला एकजना राजाले यस्तो खालको जुक्ति निकालेछन्। हेर्नुहोस्, जति पनि जनताहरू छन्, जति पनि उनका प्रजाहरू छन्, जहिले पनि सम्पत्तिको लागि उनीहरू झगडा गर्दा रहेछन्। एक दिन यस्तो खालको प्रतियोगिता राखेछन् उनले कि सारा जनतालाई बोलाएछन्, एउटा मान्छेलाई मात्रै प्रतियोगिता गर्न लगाएछन्। हामी त्यो डाँडामा हुनेछौँ, जब त्यो डाँडादेखि जति सकिन्छ दिनभरि त्यो चिनो लाउँदै राख्छ,